आज म तपाईलाई एउटा यस्तो एआई को बारेमा बताउन गइरहेको छु जुन एआईलाई तपाईले आफ्नो मोबाइल फोनमा बिना इन्टरनेट अथवा बिना वाइफाई चलाउन सक्नुहुन्छ। त्यसको लागि तपाईलाई कुनै पनि इन्टरनेट चाहिँदैन, तपाईको मोबाइल फोनमा अफलाइन चल्छ। जसरी कि तपाईले अहिले केही क्वेसनहरू गर्नु पर्यो भने, केही कुरा पत्ता लगाउनु पर्यो भने तपाई च्याट जिपिटी अथवा जेमिनाई युज गर्नुहुन्छ, तर तपाईले यो एआई टुललाई अथवा यो एआई च्याटबोटलाई चाहिँ तपाईले बिना इन्टरनेट युज गर्न सक्नुहुन्छ है। यो चाहिँ मलाई लाग्छ सबैलाई काम लाग्छ। चाहे तपाई स्टुडेन्ट हुनुहुन्छ भने धेरै टाइपको प्रब्लमहरूको सोलुसन तपाईले यसमा पाइहाल्नुहुन्छ। तपाईलाई जस इन्टरनेट खर्च गरिराख्नु पर्दैन। अथवा अरू तपाई कुनै काममा हुनुहुन्छ, जस्तै कि युट्युबरै हुनुहुन्छ भने स्क्रिप्टहरू लेखाउनको लागि धेरै टाइपको कुराहरू छ के तपाईले बिना इन्टरनेट एआईबाटै गर्न सक्नुहुन्छ। तपाईलाई सब्सक्रिप्सनहरू तिर्नु पर्दैन, 100% फ्री हुन्छ। कसरी गर्ने यो भिडियोमा मैले तपाईलाई यसकै जानकारी सेयर गरेको छु। जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला है। अब साइडमा मैले तपाईलाई आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु। तपाईहरू के गर्नुहोस् भने सिधै मोबाइल फोनको प्ले स्टोरमा जानुहोस् र यहाँनिर तपाईले गुगल एज ग्यालेरी भनेर यो जुन एप्लिकेसन छ नि एकदमै नयाँ आएको छ, यसलाई तपाईले डाउनलोड गरेर इन्स्टल गरिहाल्नुहोस्, जुन चाहिँ गुगलको तर्फबाट हो। ओपन गर्नुहोस्। ओपन गर्नुभयो भने यसले तपाईलाई केही टर्म एन्ड कन्डिसनहरू एग्री गर्न लाउँछ हैन, तपाई एग्री गरिहाल्नुहोला र यसमा लगइनहरू गर्ने त्यस्तो टाइपको कुनै झन्झट हुँदैन के। सो यहाँसम्म हेरिराख्नु भएको छ भने गाइज प्लिज लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। सो यसलाई एपलाई ओपन गर्नुहुन्छ भने यस्तो टाइपको इन्टरफेस खुल्छ। अब एपमा चाहिँ तपाईलाई अफलाइन चलाउनका लागि चाहिँ यसमा केही मोडलहरू डाउनलोड गर्नुपर्छ है। अल च्याट भन्ने छ, तपाईले यसमा क्लिक गरेर पनि आउन सक्नुहुन्छ, नभए थ्री लाइनबाट पनि आउन सक्नुहुन्छ है। अब यसमा यहाँनिर हेर्नुहोस् धेरै टाइपको मोडलहरू छ जसलाई चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुपर्छ। र तपाईको कुन मोबाइल फोन छ हैन र तपाईकोमा कुन सपोर्ट गर्छ यसले चाहिँ अटोमेटिक माथि नै देखाइदिन्छ के। सो अहिले जुन म मोबाइल फोन युज गरिरहेको छु नि यसको लागि चाहिँ यो चाहिँ बेस्ट छ है। तर यसमा यो भन्दा पनि राम्रो छ, तपाईको अलिकति फ्ल्यागसिप मोबाइल फोन छ जसको ऱ्याम रोम र प्रोसेसर अलिक राम्रो छ भने यस्तो अवस्थामा तपाईले हायर मोडलतर्फ जान सक्नुहुन्छ जसमा धेरै फिचर पाउनुहुन्छ कि। यो चाहिँ नयाँ आएको छ, यसमा केही फिचरहरू अहिले आउन बाँकी छ। यहाँनिर हेर्न सक्नुहुन्छ गेमा 4 को अरू भर्जन पनि छ, जसको साइज चाहिँ 3 जिबी, कसैको 3.5 जिबी, 4 जिबी पनि छ है। तपाईले यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है। तपाईको मोबाइल फोनको ऱ्याम कति छ है त्यो हेर्नु होला अनि मात्र। तपाईको यदि एकदमै कम ऱ्यामवाला मोबाइल फोन छ, प्रोसेसर पनि कमजोर छ भने यस्तो अवस्थामा तपाईले यो 584 एमबीवाला डाउनलोड गर्नुहोला। यसले पनि अफलाइन काम गर्छ, तर त्यति मजाले हुन्छ नि, त्यति डिटेलमा जानकारी दिँदैन जति चाहिँ लेटेस्टले दिन्छ। तपाई यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्न इजी छ क्या, तपाई डाउनलोडमा यसरी क्लिक गर्नुभयो भने यहाँनिर तपाईकोमा डाउनलोड स्टार्ट भइहाल्छ। जस यसको मोडलहरू डाउनलोड गर्नको लागि, यसलाई सेटअप गर्नको लागि चाहिँ तपाईले अलिकति यसमा इन्टरनेट युज गर्नुपर्छ है। सो मैले अलरेडी यहाँनिर एउटा डाउनलोड गरेर राखेको छु। मैले ट्राईमा क्लिक गरेँ भने मेरो अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलिहाल्छ क्या। र यहाँनिर म के गर्छु भने म तपाईलाई आफ्नो नोटिफिकेसन पनि देखाइदिन्छु है। तपाईहरू हेर्न सक्नुहुन्छ मेरोमा कुनै किसिमको, मैले वाइफाई बन्द गरेँ, डाटाहरू अन छैन, मैले सबै कुरा बन्द गरेर युज गर्छु है। सो नेट यहाँनिर बन्द भयो। अब यसलाई एउटा क्वेसन गरौँ है। यसलाई म के भन्छु भने मेरो लागि एउटा इमेल लेख्दे, जुन इमेल चाहिँ म युट्युबलाई पठाउँछु। मेरो च्यानल डिमोनिटाइज छ, त्यसलाई मोनिटाइज गराउनको लागि क्राइटेरिया पुरा भयो, मोनिटाइज गर्नको लागि एउटा इमेल लेख्दे डेमो भनेर भन्छु। सो मैले यहाँनिर प्रम्प्ट दिएँ, तपाईँले पनि प्रम्प्ट दिनुहोला र यहाँनिर म सेन्डमा क्लिक गर्छु है। सो अहिले चाहिँ कुनै कुनै बेलामा चाहिँ यस्तो टाइपको प्रब्लम पनि आउँछ है। सो यसलाई फिक्स गर्नको लागि तपाईँले यसमा क्लिक गरेर यसलाई सिपियुमा म गरिदिन्छु है, ओके गर्छु। अनि फेरिबाट यो एकचोटि इन्स्टल लिन्छ र म फेरि त्यो प्रम्प्ट यसलाई दिन्छु। अब यो किन यस्तो भयो भने किनभने यो मोबाइल पनि त्यति हुन्छ नि पावरफुल छैन क्या। सो त्यही भएर चाहिँ यसले कुनै बेला चाहिँ तपाईँकोमा इरोर देखाउँछ। यदि तपाईँको मोबाइल फोन चाहिँ पावरफुल छैन, प्रोसेसर त्यति राम्रो छैन भने यसले चाहिँ नाटक गर्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले चाहिँ उसलाई इमेलको डेमो भनेको थिएँ लेख्नको लागि। अगेन म इन्टरनेट देखाइदिन्छु होइन, धेरैजनाले क्वेसन गर्नुहुन्छ फेरि। यहाँनिर हेर्नुहोस् इन्टरनेट डाटाहरू सबै मेरोमा अफ छ र यो एआई टुल चाहिँ ब्याकग्राउन्डमा काम गरिरहेछ। यहाँनिर मलाई भनेको छ सब्जेक्ट लेख्नको लागि April for review YouTube channel eligible for monetization। मैले जे भनेको थिएँ त्यो चाहिँ मलाई भनेको छ सब्जेक्टमा यो लेख्नुहोस्, त्यसपछि बडीमा यो लेख्नुहोस् dear YouTube creator support team, कहाँनिर नाम राख्ने, कहाँनिर लिङ्क राख्ने सबै कुरा दिएको छ कि उसले। जस्तै कि ओरिजिनल कन्टेन्ट छ मेरोमा, मैले क्राइटेरिया पुरा गरेको छु, अनि लास्टमा मलाई चाहिँ मेरो नाम लेख्न भनेको छ, इमेल आइडी दिन भनेको छ, युट्युबको लिङ्क दिन भनेको छ।
सो च्यानल आइडी पनि दिन भनेको छ है। सो अब यसलाई चाहिँ म युज गर्न सक्छु है युट्युबलाई इमेल पठाउनको लागि। सेम यस्तै तरिकाले यसमा आएर तपाईँले धेरै टाइपको कामहरू गर्न सक्नुहुन्छ कि यति मात्र होइन, यसमा आएर तपाईँले कुनै फोटोको बारेमा जानकारी निकाल्न सक्नुहुन्छ। तपाईँ स्टुडेन्ट हुनुहुन्छ, म्याथको कुनै प्रब्लम छ, त्यसलाई फोटो क्लिक गर्नुहोस्, उसलाई सल्भ गर्न भन्नुहोस्, भनिदिन्छ है। सो यो चाहिँ मेरो भयो। अब तल गर्नुभयो भने आस्क इमेज भनेर एउटा मोडल छ, यसमा क्लिक गर्नुहोस् र ट्राइटमा क्लिक गर्नुहोस् होइन। अब प्लसको आइकनमा क्लिक गरेर म एउटा फोटो क्लिक गर्छु है। ओके, अब यसलाई म भन्छु what is this, यो के हो? उसले चाहिँ फेरिबाट यहाँनिर मलाई रिप्लाई गर्छ। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, मैले माइक्रोफोनको फोटो क्लिक गरेर उसलाई दिएँ है। उसले यहाँनिर भनेको छ इमेज चाहिँ माइक्रोफोनको छ है, जुन चाहिँ माउन्टेड छ है, ए माइक्रोफोन स्ट्यान्डमा चाहिँ माउन्ट गरेर राखेको छु। सो यसले सबै कुरा यहाँनिर भनेको छ र म ब्याक गर्छु र यसमा अरू पनि मोडलहरू म तपाईँलाई बुझाउँछु। यो चाहिँ एउटा अडियोवाला छ क्या, तपाईँले अडियो हालेर पनि यसमा काम गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँसँग कुनै अडियो छ है, त्यो अडियो यहाँबाट पिक गरेर, जस्तै कि तपाईँसँग कुनै लेक्चर छ होइन, अब त्यसलाई समराइज गर्न चाहनुहुन्छ भने त्यो अडियोलाई यहाँनिर राख्नुहोस्, त्यसपछि उसले गरिदिन्छ। नभए यहाँनिर फोन बोलेर पनि तपाईँले यहाँबाट जो आफ्नो टास्कहरू गराउन सक्नुहुन्छ। सो यो चाहिँ यहाँनिर छ। त्यसपछि म अर्को मोडलमा जान्छु। यहाँनिर हेर्न सक्नुहुन्छ है, एउटा अर्को पनि छ एजेन्ट स्किल। यसमा गएर चाहिँ तपाईँले धेरै टाइपको कुराहरू गर्न सक्नुहुन्छ। मैले ट्राई गरेँ, यहाँनिर हेर्नुहोस्, म्यापको काम तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ है, क्युआर कोड पनि जेनेरेट गर्न सक्नुहुन्छ है। सो एउटा क्युआर कोड जेनेरेट गर्न दिउँ। ओके, यहाँनिर इमेजै मैले हालिदिएको छु है। अब हेरौँ, यसले तपाईँको लागि क्युआर कोडसम्म यसले जेनेरेट गरिदिन्छ क्या। सो यतिको पावरफुल छ। यही क्युआर कोड जेनेरेट गर्नको लागि हामीलाई पहिला वेबसाइटमा जानु पर्थ्यो, इन्टरनेट युज गर्नु पर्थ्यो, तर यसले चाहिँ त्यो पनि गरिदिन्छ है। सो यहाँनिर हेर्न सक्नुहुन्छ है, उसले चाहिँ यो जेनेरेट गर्न सकेन है, किनभने मेरो मोबाइल फोनमा चाहिँ अलिक यसले प्रब्लम गरिरहेको छ, ल्याग भएर पनि चलिरहेको छ। तपाईँले क्युआर कोडहरू धेरै कुरा जेनेरेट गर्न सक्नुहुन्छ, त्यहाँनिर मैले तपाईँलाई देखाएको पनि थिएँ है। त्यसपछि यहाँनिर एउटा अर्को अप्सन छ है, जस्तै कि प्रम्प्ट ल्याब छ होइन, मेन काम लाग्ने भनेको यो छ है। अहिले र यो अहिले नयाँ पनि छ क्या, त्यही भएर पनि यसमा धेरै कामहरू भइरहेको छैन। जस्तै कि मोबाइल एक्सन भनेर यहाँबाट चाहिँ तपाईँले यसलाई युज गरेर जो यहाँनिर एउटा मोडल डाउनलोड गर्न भनेको छ, यसलाई डाउनलोड गर्नुहोस् र यसलाई युज गरेर तपाईँले आफ्नो मोबाइल फोनबाट धेरै काम गराउन सक्नुहुन्छ। जस्तै कि यसले चाहिँ तपाईँको लागि डाइरेक्ट इमेल खोलेर इमेल कम्पोज गरिदिन्छ, इमेल पठाइ पनि दिन्छ, मोबाइलको टर्च लाइट बालिदिने काम भयो, इभेन्टहरू सेट गरिदिने काम भयो, कसैलाई फोन गर्नु पर्यो भने त्यो पनि तपाईँलाई यो एआई एजेन्टको थ्रुबाट गराउन सक्नुहुन्छ है। सो यो मोडलबाट धेरै टाइपको कुराहरू छ, तपाईँ चलाउनुहोस् होइन। यसमा अहिले चाहिँ नयाँ छ, धेरै टाइपको तपाईँलाई बग पनि यसमा आउन सक्छ है, सुरु सुरुमा आउन सक्छ। त्यसपछि फ्युचरमा यो अझै एडभान्स हुँदै गयो भने तपाईँले च्याट जिपिटीमा जतिको फिचर पाउनुहुन्छ नि, त्यो सबै फिचर तपाईँले यसमा पनि पाउनुहुन्छ। सो आशा छ साथीहरू तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला र तपाईँ एआईबाट एप बनाउन चाहनुहुन्छ भने मैले यो भिडियोमा त्यसकै बारेमा तरिका सिकाएको छु र एआईबाट गाना कसरी बनाउने यो भिडियोमा मैले तपाईँलाई सिकाएको छु। र तल दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोला जुन चाहिँ एआई रिलेटेड छ, तपाईँलाई काम लाग्छ है। सो भिडियोबाट म यहीँ बिदा माग्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।